म अग्नि काेइराला आज तपाईहरू समक्ष पारिजातको मानुषी कविता लिएर आएको छु। यो कविता कक्षा 11 र 12 विशेष गरी मानविकी व्यवस्थापन शिक्षा संकायमा कक्षा 11 मा र विज्ञान संकायमा कक्षा 12 मा को पाठ्यक्रममा समाविष्ट छ। पारिजातको वैशालु वर्तमान कविता सङ्ग्रहबाट यो कविता निकालिएको। आज म यो कविता तपाईहरू समक्ष प्रस्तुत गर्नेछु। यदि यो च्यानल पहिलो पटक हेरिरहनु भएको छ भने र यसलाई सब्सक्राइब गर्न भुल्नु भएको छ भने सब्सक्राइब गरेर यो च्यानलको सदस्य बन्नुहोला, ताकि हामी अन्य भिडियोहरू पनि तपाईहरू समक्ष पहिले लिएर आउन सक्नेछौँ। यसमा हामीले पहिले कविता पढ्नुभन्दा पहिले हामी पारिजातका बारेमा थोरै संक्षिप्त जानकारी गराउँ। पारिजात 1990 सालमा दार्जिलिङको लिगिया चिया कमानमा जन्मिएकी हुन्। उनका बाबु केएस वाइवा अर्थात् कालुसिंह वाइवा डाक्टर थिए, आमा अमृत मोक्तान। अब बाबु केएस वाइवा उनलाई डाक्टर बनाउन चाहन्थे, तर पछि पारिजात आफ्नो अध्ययनका सिलसिलामा पछि काठमाडौँ आएर बस्न थालिन् र पछि उनी शारीरिक रूपमा अशक्त भए पनि साहित्य सिर्जनामा कहिल्यै उनका कलम अशक्त भएनन्। नेपालको नोबेल पुरस्कारका रूपमा चिनिने मदन पुरस्कार विजेता पारिजात र उनको शिरीषको फूल विश्व प्रसिद्ध कृति हो, जुन अमेरिकाको मेरील्यान्ड विश्वविद्यालयमा समेत पढाइ हुन्छ। त्यहाँको मेरील्यान्ड विश्वविद्यालयको पाठ्यक्रममा समाविष्ट गरिएको छ। उनको देहावसान भने 2050 साल वैशाख 5 गते काठमाडौँमा भएको थियो। उनी विशेष गरी उपन्यास र कथा विधामा सशक्त प्रतिभाका रूपमा चिनिन्छन्, सशक्त प्रगतिशील लेखिका हुन्। तथापि उनको यो वैशालु वर्तमान कविता पनि उत्कृष्ट कविता मध्ये पर्दछ। एक त्यो कविता वैशालु वर्तमान कविता सङ्ग्रहभित्रका कविता मध्ये यो मानुषी कविता पनि निकै उत्कृष्ट कविता हो। यो नारी अस्मिताको विषयलाई लिएर र नेपाल जस्ता पुरुष प्रधान देशमा नारीहरूको अस्मितामाथि गरिएका खेलवाड र शोषणहरूका विरुद्धमा आवाज उठाइएको र नारीहरूलाई पनि समान रूपमा लान आग्रह गरिएको यो कविता हो। सर्वप्रथम म यो कविता सरसर्ती वाचन गर्नेछु र त्यसपछि यसको व्याख्या गर्नेछु। कविता मानुषी। मानुषी भनेको मनुष्यको स्त्रीलिङ्गीका रूपमा लिइन्छ। यहाँ एउटी महिलाका लागि यो प्रयोग गरिएको छ र यो कवितामा तिमी भनेर पुरुषलाई भनिएको छ भने म भनेर स्त्री जातिलाई बुझ्नुपर्छ। दुईटा सर्वनाम छन्, तिमी र म। तिमी जति गर्न सक्छौ त्यति म पनि सक्छु। तिमी जति गर्न सक्छौ त्यति म पनि सक्छु। तिमी जत्तिकै पाखुरी बजार्न सक्छु, पसिना बगाउन सक्छु। तिम्रा सबै अनुभूतिहरू मेरा पनि अनुभूति। तर इतिहासले आज कहाँ ल्याएर पछ्यार्यो कुन्नी मलाई, कहाँ ल्याएर पछ्यार्यो कुन्नी मलाई। तिमी त मभन्दा कोसौँ अघि गइसकेछौ। तिमी र म एउटै होइनौ, तिमी र म एउटै होइनौ, एक अर्काका पूरक मात्रै हौँ। त्यसैले तिमी मेरा थुप्रै अनुभूतिहरूका भागीदार हुन सक्दैनौ। म तिम्रो मृतदेहसँग जिउँदै मर्न सक्छु, म तिम्रो मृतदेहसँग जिउँदै मर्न सक्छु। म तिमीहरूको सामूहिक बलात्कार खपेर बाँच्न पनि सक्छु। तिमीलाई त त्यसो कहिल्यै भएन। म तिमीहरूको सामूहिक बलात्कार खपेर पनि बाँच्न सक्छु। तिमीलाई त त्यसो कहिल्यै भएन। तिमीले रजस्वलाको कष्टप्रद क्षण भोगेका छैनौ।
तिमीलाई आफ्नो अस्मिताको जोखिम उठाउनु पर्दैन। तिमीलाई आफ्नो अस्मिताको जोखिम उठाउनु पर्दैन। तिमीलाई गर्भधारणको अतिशय पट्यार लाग्दो अवधि थाहा छैन। तिमीलाई गर्भधारणको अतिशय पट्यार लाग्दो अवधि थाहा छैन। तिमीलाई प्रसवकालको सीमातीत कष्ट भोग्नु पर्दैन। हो, म तिमी बिना आमा बन्न सक्दिनँ। हो, म तिमी बिना आमा बन्न सक्दिनँ, तर मैले तिमीलाई बाबु बन्ने श्रेय दिएकी छु। तथापि तिमी त्यो नैसर्गिक मातृत्व बुझ्दैनौ। तथापि तिमी त्यो नैसर्गिक मातृत्व बुझ्दैनौ। त्यो मेरो नितान्त मेरो अनुभूति हो। त्यो मेरो नितान्त मेरो अनुभूति हो। तिमीलाई स्वास्नी मान्छेले बलात्कार गर्यो। तिमीलाई स्वास्नी मान्छेले बलात्कार गर्यो। तिमीलाई स्वास्नी मान्छेले कलङ्कको टीका लगाइदियो। तिमीलाई स्वास्नी मान्छेले कलङ्कको टीका लगाइदियो। तिमीलाई स्वास्नी मान्छेले कतै बेच्यो। तिमी निरुत्तर छौ यस प्रश्नको अघि। तिमी निरुत्तर छौ यस प्रश्नको अघि। आजको सत्तारूढ तिमी, आजको सत्तारूढ तिमी शताब्दी शताब्दी अघि झगडालु ईर्ष्यालु वनमानुस तिमी, झगडालु ईर्ष्यालु वनमानुस तिमी माया र सहअस्तित्वको अँगालोमा बाँधी, माया र सहअस्तित्वको अँगालोमा बाँधी आफ्ना ओडारको छानोमुनि भित्र्याएकी थिएँ, आफ्नो ओडारको छानोमुनि भित्र्याएकी थिएँ। जसरी आज तिमी दाइजोको लावा लस्करसँग घुम्टो भित्र लुकाई पशुहरूलाई जस्तै रुवाउँदै भित्र्याउने गर्छौ। जसरी आज तिमी दाइजोको लावा लस्करसँग घुम्टो भित्र लुकाई पशुहरूलाई जस्तै रुवाउँदै भित्र्याउने गर्छौ, त्यसैले तिमी यति विमुख नहौ, त्यसैले तिमी यति विमुख नहौ, यति निर्दयी नबन, तिमी यति विमुख नहौ, यति निर्दयी नबन, यति बैगुनी नहौ। तिमी मेरो उत्पीडन बुझ्दैनौ, तिमी मेरो उत्पीडन बुझ्दैनौ, म तिम्रो उत्पीडन बुझ्छु। आऊ आऊ आज हामी उत्पीडनहरू साटासाट गरौँ। आऊ आज हामी उत्पीडनहरू साटासाट गरौँ। हामी मानसिकताले एकाकार हौँ, हामी मानसिकताले एकाकार हौँ। हामी एक अर्का बिना बाँच्न सक्ने प्राणी होइनौँ। हामी एक अर्का बिना बाँच्न सक्ने प्राणी होइनौँ। म तिम्रो हात दह्रो गरी समाउँछु, म तिम्रो हात दह्रो गरी समाउँछु। तिमी मलाई तिमी पुगेको ठाउँसम्मै पुर्याऊ, तिमी मलाई तिमी पुगेको ठाउँसम्मै पुर्याऊ। त्यहाँ जहाँ तिमीलाई मैले, त्यहाँ जहाँ तिमीलाई मैले सभ्यताको आदि कालमा पुर्याइसकेकी थिएँ। अब म यो कविताको संक्षिप्त व्याख्या गर्नेछु। यहाँ सर्वप्रथम कवयित्री पारिजात, जसको वास्तविक नाम विष्णुकुमारी वाइवा हो, लामाले राखिदिएको नाम छेकु डोल्मा हो। उनले तिमी भनेर पुरुष जातिलाई भनेकी छन् भने म भनेर नारी जातिलाई प्रस्तुत गरेकी छन्। यहाँ तिमी जति गर्न सक्छौ त्यति म पनि गर्न सक्छु भन्नुको तात्पर्य पुरुषले जति गर्न सक्छ नारीले पनि त्यत्तिकै गर्न सक्छ। तिमी जत्तिकै पाखुरी बजार्न सक्छु भनेको छ, पुरुषको जत्तिकै नारीले पनि पाखुरी बजार्न सक्छन्, पसिना बगाउन सक्छन्। अनि तिम्रा सबै अनुभूतिहरू अथवा पुरुषका सबै अनुभूतिहरू नारीले अनुभूति गर्न सक्छन् अथवा पुरुषका सबै अनुभूति नारीहरूका पनि अनुभूति हुन्। तर इतिहासले आज कहाँ ल्याएर पछार्यो भन्नुको तात्पर्य आदिम कालमा नारी र पुरुष समान थिए, तर अहिले आएर नारीलाई धेरै तल पछारिसक्यो, पुरुष धेरै अगाडि गइसक्यो भन्न खोजिएको छ यहाँ। तर इतिहासले आज कहाँ ल्याएर पछार्यो कुन्नी मलाई, तिमी मभन्दा कोसौँ अगाडि गइसक्यौ भनेको छ। भन्नुको तात्पर्य पुरुष नारीको भन्दा धेरै अगाडि गएको छ, हरेक कुरामा पुरुषले प्रगति गरेको छ, तर नारीलाई घरभित्रको बन्दी बनाइएको छ। नारी एउटी गृहिणीका रूपमा मात्रै रहेकी छ, सबै कुरा गर्न सक्दिन, त्यो अवस्था पुरुषले सिर्जना गरेको हो भन्न खोजिएको छ। त्यसै गरी तिमी र म एउटै होइनौ भनिएको छ। शारीरिक रूपमा पुरुष र नारी एउटै होइन, शारीरिक बनावटमा पनि पुरुष र नारी एउटै होइन, तर एक अर्काका परिपूरक मात्रै हौँ। एक अर्का बिना बाँच्न नसक्ने परिपूरक हौँ हामी। नारीलाई पुरुषको सहारा र पुरुषलाई नारीको सहारा चाहिन्छ, त्यो बिना एक अर्काको अस्तित्व रहँदैन। त्यसैले तिमी मेरा थुप्रै अनुभूतिहरूका भागीदार हुन सक्दैनौ। एक अर्कै नभएका कारण मेरा अनुभूतिहरू तिमीले बुझ्न सक्दैनौ। मेरा थुप्रै अनुभूतिहरू अथवा नारीका थुप्रै अनुभूतिहरू पुरुषले बुझ्न सक्दैनन् भन्ने आशय कवयित्रीको छ। जस्तै म तिम्रो मृतदेहसँग जिउँदै मर्न सक्छु भनिएको छ। नेपालमा सती प्रथा थियो। पुरुष मर्दा अथवा लोग्ने मर्दा स्वास्नीले लोग्नेको चितामा जिउँदै जल्नुपर्ने बाध्यात्मक अवस्था थियो। त्यति बेला नारी पुरुषको देहसँग जिउँदै मर्न सक्थे, तर कुनै पुरुषले पनि नारीसँग मर्नु परेन। त्यस्तै म तिमीहरूको सामूहिक बलात्कार खपेर पनि बाँच्न सक्छु भनिएको छ। समाजमा धेरै नारीहरू सामूहिक बलात्कारको शिकार भएका छन्, तर पनि उनीहरूले आफ्नो अस्तित्व गुमाउनु परेको छ, तर पनि उनीहरूले शिर झुकाएर पनि समाजमा बाँच्नु परेको छ, बाँच्न उनीहरू विवश छन्। त्यसै गरी पुरुषलाई त कहिल्यै त्यसरी बलात्कार गरिएन, तिमीहरूलाई त नारीले कहिले बलात्कार गर्यो र भन्ने प्रतिप्रश्न कवयित्रीले गरेकी छन्। त्यस्तै रजस्वलाको कष्टप्रद क्षण पनि पुरुषले कहिल्यै अनुभव गर्दैन। रजस्वला हुँदाको पीडा पुरुषले अनुभव गर्नु पर्दैन। अनि नारी कुनै घरमा, कुनै पराया घरमा कुनै दिन हराउँदा जुन नारीको अस्तित्वमाथि प्रश्न लगाइन्छ अथवा प्रश्न उठाइन्छ, उसको अस्तित्व जोखिममा रहन्छ, त्यो अस्तित्व पुरुषको जोखिममा रहँदैन। पुरुष जति वर्ष अर्काका घरमा गएर बसे पनि, जति दिन गएर बसे पनि उसको अस्तित्वमाथि प्रश्न उठ्दैन। त्यसकारण अलिकति मात्रै तलमाथि हुँदा सकिने एउटा काँचको ऐना जस्तो, अलिकति झऱ्यो कि सबै टुक्रिने काँचको ऐना जस्तो नारीको अस्तित्व हो। त्यस्तै पुरुषले कहिल्यै गर्भधारणको पट्यार लाग्दो नभने जुन त्यो बोझ, जुन पीडा कहिल्यै अनुभव गरेको छैन, त्यो अनुभव गर्न सक्दैन पनि। तर नारीहरूले त्यो पट्यार लाग्दो पीडा पनि काटेका हुन्छन्। त्यसै गरी यहाँ कवयित्रीले एउटा कुरालाई स्वीकारेकी छन्, नारी पुरुष बिना आमा बन्न सक्दिन, त्यो यथार्थ हो। तर पुरुषलाई पनि बाबु बन्ने श्रेय त नारीले नै दिएको छ नि। यदि नारीले बच्चा नजन्माउँदा हुन्, पुरुष बाबु बन्न सक्दैन थियो। त्यस्तै अब तर नारीको मातृत्व अथवा बच्चा जन्माउन पाउने त्यो मातृत्व एउटा उसको नैसर्गिक अधिकार हो। अब त्यस्तै यो बिल्कुल नारीको नितान्त अनुभूति हो। गर्भधारणको क्षण, सती जल्दाको क्षण, अनि अर्को रजस्वलाको हुँदाको क्षण, बच्चा प्रसव वेदनाको क्षण, त्यो बिल्कुल नारीका अनुभूति हुन् जुन पुरुषले अनुभूति गर्न सक्दैनन्। यस कवितामा कवयित्रीले पुरुष जातिलाई प्रश्न गरेकी छन्, कहिल्यै स्वास्नी मान्छेलाई तिमीलाई बलात्कार गर्यो अनि कलङ्कको टिका पनि पुरुषलाई कहिल्यै स्वास्नी मान्छेले लगाइदियो वा पुरुषलाई नारीले कहिले बेच्यो भनेर तीनवटा प्रश्न गरेकी छन्। तर त्यो प्रश्नको जवाब पुरुषले दिन सक्दैन, पुरुष निरुत्तर छ। आज पुरुष सत्तारूढ छ, सत्तासीन छ। ऊ प्रत्येक देशमा, प्राय अधिकांश देशमा ऊ सत्तासीन छ। पुरुष प्रधान देशहरू छन्। शताब्दी शताब्दी अगाडि मान्छे पुरुष चाहिँ झगडालु थियो, ईर्षालु थियो, वन जङ्गलमा बस्थ्यो। तर तिनै पुरुषलाई, त्यो झगडालु पुरुषलाई झगडा गर्नबाट रोकेर आफ्नो छातीको ओढारमुनि अथवा आफ्नो ओढारभित्र भित्र्याएर मायाले सहअस्तित्वले उनलाई बाँधेर बचाउने काम नारीले गरिन्। अनि उनलाई अस्तित्व, पुरुषको अस्तित्व जोगाइदिने आदिम कालका नारीलाई आज पुरुषहरूले छोडेर अगाडि गइसके। आज उल्टै पुरुषलाई दाइजो, के अरे पुरुषले चाहिँ नारीलाई दाइजो र लावा लस्कर, दाइजोको लावा लस्कर लाएर घरभित्र भित्र्याउने गर्छ, पशुलाई जस्तै रुवाउँदै भित्र्याउने गर्छ। तर अनि नारीप्रति ऊ अलिकति पनि सहानुभूति देखाउँदैन, नारीका समस्याप्रति ऊ विमुख भइदिन्छ। आज ऊ निर्दयी बनेको छ, आज बैगुनी बनेको छ। यसरी निर्दयी पनि नहौ, बैगुनी पनि नहौ, तिमी नारीका, पुरुषले नारीका उत्पीडनहरू बुझ्न सक्दैनन्, तर नारीले पुरुषका उत्पीडनहरू बुझ्न सक्छन्। त्यसकारण बरु दुवैका उत्पीडनहरू साटासाट गरौँ। हामी शारीरिक रूपमा एकाकार हुन सक्दैनौँ, तर पनि मानसिक रूपमा हामी एउटै हौँ भनेर एकाकार हुन सक्छौँ भन्ने आशय कवयित्रीको छ। त्यसकारण हामी एकअर्का बिना बाँच्न सक्दैनौँ। त्यसकारण हामीले एकअर्काको अस्तित्वलाई स्वीकार्नुपर्छ। त्यसैले पुरुषले नारीलाई अब दह्रो गरी समाउनु पर्यो। आफ्नै आफू अगाडि पुगिसकेको छ, त्यो ठाउँमा नारीलाई पुर्याउनु पर्छ। मलाई पनि तिमी पुगेकै ठाउँमा पुर्याऊ। जुन तिमीलाई आदिम कालमा तिमी पछाडि थियौ, नारी अगाडि थिए, त्यति बेला उकासेर तिमीलाई आफू समान बनाएका हुन् नारीले। आज तिमीले नारीलाई आफू समान बनाऊ भन्ने आग्रह गरेकी छन् कवयित्रीले यसमा। अब यो कविता हेरिसकेपछि कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला, सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईहरूको प्रतिक्रिया अनुसार नै हामीले थप भिडियोहरू बनाउँदै जानेछौँ। त्यसकारण प्रतिक्रियाका लागि सहयोग गर्नुहोला भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।